प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हरेक दिन हामी यसै समयमा यहाँहरू समक्ष कार्यक्रम सिधा कुरा लिएर उपस्थित हुँदै आइरहेका छौँ। प्रविधिमा सन्तोष सापकोटा हुनुहुन्छ, मेरो नाम हो नयन सापकोटा। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। दोस्रो चरणको निर्वाचनको माहौलले अहिले सम्पूर्ण राजनीतिक दलहरू चुनावमा होमिएका छन् र हिजो मात्रै दोस्रो चरणको निर्वाचन 35 जिल्लाका लागि राजनीतिक दलहरूले उम्मेदवारी दर्ता गराएका छन् र एकदमै यो सफलतापूर्वक मनोनयन दर्ताको काम पनि सकिएको छ र अब देश चुनावमय भएको छ र संविधान कार्यान्वयन गर्ने पाटोमा राजनीतिक दलहरूको उपस्थितिमा जुन प्रकारको अहिलेको उपस्थिति छ, पक्कै पनि यो एउटा सराहनीय कुरा हो र संविधान कार्यान्वयन गर्ने यो महत्त्वपूर्ण जुन समय छ त्यो समयमा सम्पूर्ण राजनीतिक दलहरू अहिले सहभागी भएका छन् र कहीँ कतै त्यस्तो प्रकारको संशय पनि उत्पन्न नभएको होइन, अब भने त्यो संशय पनि टरेर गएको छ र देशको पछिल्लो राजनीति जुन रूपमा अगाडि बढिरहेको छ, वाम गठबन्धन र त्यसै सँगसँगै लोकतान्त्रिक गठबन्धनले पनि आफ्नो तर्फबाट भूमिकाहरू निभाइरहेका छन्।
45।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य उद्धव थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब राप्रपा भन्ने बित्तिकै यो राष्ट्रवादी शक्तिको रूपमा उसले आफूलाई परिभाषित गर्दै आइरहेको छ। देशमा राष्ट्रवादी शक्तिहरू चाहिँ झन्झन कमजोर हुँदै गइरहेको आभास पनि मिलिरहेको छ। तपाईँहरूको उपस्थिति किन राष्ट्रिय राजनीतिमा अलिकति धर्मराउँदै गएको?
धन्यवाद नयनजी। राष्ट्रवादी शक्ति हाम्रो एउटा ऊ पनि छ। राष्ट्रवादी कुरो गर्न सजिलो छ, राष्ट्रवादी भएर बाँच्न पनि गाह्रो छ। राष्ट्रवादी शक्तिलाई कमजोर बनाउने खेल चाहिँ देशी विदेशी सबै शक्तिहरूबाट लागेको छ। आज हाम्रो मुलुकको यो राष्ट्रवादी कुरो गर्नु पर्दाखेरि चाहिँ इतिहासलाई नै हेरेर ल्याउने हो भने सबैभन्दा राम्रो चाहिँ नि नेपाल भन्ने खालको र यो दक्षिण एसियाकै कुरा गर्ने हो भने सबैभन्दा पुरानो मुलुक पनि हो र कसैको स्वाधीनता, कसैको अधीनमा, कसैको उपनिवेश नभएको यस्तो राष्ट्र आज हामी कहाँ पुग्दैछौँ, यो राजनीतिक घटनाक्रमले मुलुकलाई कता लगिरहेछ। साना साना चाहिँ अब भनौँ विदेशीहरूले यहाँ चाहिँ ठुला ठुला मान्छेहरू चाहिँ उहाँहरूको घरमा जाने अथवा चाहिँ उहाँहरूसँग भेटघाट गर्ने, प्रधानमन्त्रीलाई भेट्नु पऱ्यो भने यहाँ नेपालीहरूले भेट्नलाई गाह्रो हुन्छ, तर उहाँहरू सामान्यभन्दा सामान्य मान्छेहरूले भेटेर ट्विस्ट गर्ने जुन खालको गतिविधिहरू सञ्चालन भइरहेछ, आज हामी बिस्तारै अरूको नियन्त्रणमा गइरहेछौँ कि भन्ने छ। त्यसो भएर राष्ट्रवादी भएर बाँच्न गाह्रो भएको छ। राष्ट्रवादी शक्तिलाई छेद विच्छेद बनाउने काम देशी विदेशी र विशेष गरी डलर र युरोहरूले काम गरिरहेछ भन्छु म चाहिँ।
अब यो चाहिँ तपाईँले अरूप्रति चाहिँ आरोप लगाउनु भयो होइन? आफू चोखो बनेर अरूलाई चाहिँ आरोप लगाउनु त सजिलो छ, तर त्यसको आरोप लगाउनको लागि तपाईँसँग आधार पनि चाहियो र आफ्नो पक्षमा मत पनि चाहियो।
असाध्यै
अब तपाईँलाई जुन एउटा चाहिँ मतदाताहरूले बिस्तारै बिस्तारै नपत्याउँदै गएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन भित्रभित्रै अलिकति गुम्सिएको, अलिकति खुम्चिएको, किनभने तपाईँहरू चिरा चिरा पर्नु भएको छ, आफै एकत्रित हुन नसकिरहेको यो अवस्थामा अरूलाई अलिकति आरोप लगाउँदाखेरि मिल्छ?
बिल्कुल एकदमै राम्रो प्रश्न गर्नुभयो। राप्रपा गुम्सिएको अवस्थामा छैन, राप्रपा खुम्चिएको अवस्था पनि छैन र मतदाताहरूले नरुचाइएको अवस्थामा पनि होइन। खालि यति हो, बाहिर चाहिँ अब कसरी भन्ने, विदेशी डलर अथवा विदेशी चाहिँ को गुलामी गरेपछि यहाँ चाहिँ ठुला ठुला पदमा पुगिन्छ भन्ने जुन एउटा भावना छ यहाँका राजनीतिक ठुला भनाउँदा पार्टीहरूको नेताहरूको, त्यो भावनाले प्रेरित भएर काम भएको हो। नत्र भने राप्रपासँग राष्ट्रवादी मान्छेहरूको धेरै ठुलो चाहिँ नि आस्थाको एउटा केन्द्र बन्या हो। त्यसै भएर राप्रपालाई भोट दियो, हिन्दू राष्ट्र राज संस्थाको बारेमा अलि राम्रोसँग बोलिदिएन भनेर धेरै चिन्ता व्यक्त गरेका छन्। त्यो बारेमा म के भन्छु भने हो, हामी स्पष्ट सुस्पष्ट विचार, अलग पहिचानसहित स्पष्ट भएर आएको कोही पार्टी छ भने राप्रपा नै हो। हिजो राप्रपा नेपाल थियो, आज हामी राप्रपा भएका छौँ, चुनाव चिन्ह गाई। त्यसैले हामी चाहिँ अब यो हिन्दू राष्ट्र, हामीले कस्तो हिन्दू राष्ट्र भनेको भने सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्रको कुरा गरेका हौँ। यो मुलुकको पहिचान खोजेका हौँ हामीले।
हजुर, हो।
यो पहिचान खोज्दाखेरि यो मुलुक सगरमाथा भएको देश, बुद्ध जन्मेको देश भने जस्तै यो एउटा सनातन हिन्दू राष्ट्र भएको देश। हिजो हिन्दू राष्ट्र हुँदा कुनै पनि धर्ममाथि हाम्रो थिचोमिचो अथवा चाहिँ बेमेल अथवा चाहिँ उनीहरूमाथि कुनै खालको चाहिँ नि समस्या र त्यस्तो खालको ऊ थिएन। र एकदम धार्मिक सहिष्णुताको कुरा गर्नु पर्दाखेरि नेपाल उदाहरणीय थियो। 125 थरी जाति, 123 थरी भाषाभाषी र विविध चाहिँ नि धर्म मान्ने यहाँ सबै मान्छेहरू यति राम्रोसँग बसेको यो त विकसितभन्दा विकसित देशहरूलाई पनि यो चाहिँ ईर्ष्याको कुरा के भइरहेछ, कसरी चलिरहेछ भन्ने खालको हेर्ने।
अब यहाँ त अब
त्यसै भएर हामी यी एजेन्डाहरूसँग छौँ, यी एजेन्डाहरूसँग हामी स्पष्ट भएकोले अहिले पनि हामीलाई एकदमै रुचाइएको छ। र हाम्रो पार्टीले किन बोलिदिएन, किन गरिदिएन भन्ने छ। तर हामीसँग सङ्ख्या पुगेको भए यो अघिल्लो संविधानमा ती कुराहरू चाहिँ हामी हिन्दू राष्ट्र, कमसेकम हिन्दू राष्ट्र त हामी कायम गराइ छाड्थ्यौँ। हामीसँग सङ्ख्या कम भएको कारणले गर्दा अझ पनि हामीले चाहिँ के भने यो अपरिवर्तनीय धारामा राख्न खोज्नु भएको थियो डरमुखी नेताहरूले, त्यसलाई चाहिँ हामीले रोकेका हौँ र हामीले चाहिँ परिवर्तन गर्न सकिन्छ, होइन भने फेरि हामीले पनि हतियार उठाउने अवस्था नआओस् भन्नको लागि हामीले काम हो।
यो विषयमा चाहिँ तपाईँहरूको जित भएको छ र यसलाई आफ्नो पक्षमा पार्नको लागि तपाईँहरू लागिरहनु भएको छ।
एकदम एकदम
र अर्को कुरा चाहिँ के हो भने एउटा पार्टीलाई अलिकति सङ्गठित बनाउनको लागि, अलिकति बलियो बनाउनको लागि जुन नेतृत्व तहमा देखिएको जुन गिरावट छ, त्यो गिरावटको कारणले गर्दाखेरि पनि राप्रपा चाहिँ धेरै चिरामा चाहिँ विभाजित हुनु पर्यो। एउटा राष्ट्रवादी शक्ति र अरूभन्दा अलि फरक विचार बोकेर हिँडिरहेको पार्टीमा यो खालको विचलन आउनु भनेको त यो शक्तिलाई त अलिकति राम्रो गरेन नि।
हामीले राष्ट्रवादी शक्ति एकत्रित भएर आउनुपर्छ भनेर ठुलो मेहनत गऱ्यौँ। ठुलो चाहिँ मेहनतका साथ हामी पार्टी एकजुट पनि भयौँ, सबै एक ठाउँमा बस्यौँ। र त्यस पछाडि हामीले 3 महिनाभित्र यो इतिहासमै चाहिँ कुनै पनि पार्टीले त्यो गर्न नसकेको, पार्टी एकीकरण भएको 3 महिनाभित्र अधिवेशन गरेर सबै गाउँ तहदेखि सबै बनाएर आयौँ। सबै गरिसके पछाडि अब यो पार्टी अगाडि मुभ हुने बेलामा 22 दिन नपुगिकन एउटा नेता चाहिँ नि होइन यो कुरा भएन भनेर सामान्यभन्दा सामान्य कुराहरू उठाएर पार्टीबाट अलगिनु भयो। फेरि त्यस पछाडि अगाडि बढ्ने सिलसिलामा अब लोभ र पापले गर्दाखेरि र विदेशी विदेशी शक्तिहरूले यो जुट भएर आयो, एकजुट भएर आयो भने हामीलाई पनि समस्या हुन्छ भन्ने खालको देखेर चाहिँ हाम्रो पार्टीलाई विभाजन गराउने खालको खेलहरू भयो। त्यही अनुसारले हामी विभाजित भएका हौँ, तर मनले विभाजित भएको होइन, चाहिँ केही नेताहरूको निश्चित निहित स्वार्थको लागि चाहिँ यो विभाजित गरिएको हो।
हजुर।
हामी कार्यकर्ताहरूमा वास्तवमा त्यस्तो विभाजन छैन।
अब एउटा चाहिँ राजनीति गर्ने भनेको चाहिँ सत्ताको लागि पनि हो भनेर भन्छन्।
एकदम
एउटा चाहिँ सत्ताको स्वार्थको लागि गरिन्छ, अर्को सत्तालाई स्वार्थरहित गरेर पनि गर्ने गरिन्छ होइन। तर राप्रपाभित्र चाहिँ त्यस्तो खालको स्वार्थरहित भएन भन्ने आवाजहरू पनि आयो। किन भन्दाखेरि कहिले प्रतिपक्षसँग मिल्ने, कहिले फेरि सरकारमा जाने, कहिले के गर्ने कहिले के गर्ने, यो खालको राप्रपा तपाईँको मात्रै पार्टी होइन, अरू राप्रपा राष्ट्रवादी होस् अथवा प्रजातान्त्रिक होस्, त्यो राप्रपामा पनि त्यस्तै देखिएको छ होइन। अब अहिले प्रजातान्त्रिक पनि सरकारमा छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ। यो सरकारमा नगइकन चाहिँ राप्रपालाई के निद्रै नलाग्ने हो कि के हो?
होइन होइन, यो त्यही यही जनमानसमा अहिले यस्तै खालको अफवाह फैलाइएको छ। हामीले एकदमै व्यापक रूपमा यसलाई चिर्न खोजेका छौँ। हामी सत्ता निहित स्वार्थमा छैनौँ र हामी वास्तवमा राष्ट्रवादी शक्ति हौँ। यो मुलुक अक्षुण्ण रहनुपर्छ भन्ने कुरामा हामी चाहिँ नि त्यो विश्वासमा काम गर्छौँ। र यहाँ चाहिँ नि अहिले के देखियो भने 2047 46 47को परिवर्तन पछाडि, अझ भन्ने हो भने 62 63को परिवर्तन पछाडि राजनीतिलाई पेसा बनाइएको छ। त्यो वास्तवमा त्यो गलत हो।
हजुर।
राजनीतिलाई पेसा होइन, राजनीतिलाई सेवाको रूपमा हेर्नुपर्छ। अब हाम्रो पार्टीले चाहिँ नि के भने अहिले यो संविधान हाम्रो पार्टीको विपक्षमा, हाम्रो पार्टीले विपक्षमा भोट हालेकै हो संविधान बनाउने निर्माणको क्रममा। तर हामीले अब यो संविधानको विपक्षमा भोट हालिसकेपछि हामी त्यहाँ हतियार बोक्ने शक्ति पनि त्यो जस्तो खालको चाहिँ विद्रोही पनि होइनौँ। हामी प्रजातन्त्रमा विश्वास राख्ने भएकोले हामीले प्रजातन्त्र अन्तर्गतै रहेर जनताको मन र विश्वास जित्दै यो संविधानलाई हाम्रो एजेन्डामा लिएर गएर यो मुलुकलाई समृद्ध बनाउनु पर्छ भन्ने अभियानका साथ छौँ हामी। त्यही सिलसिलामा अब त्यस पछाडि हामी चाहिँ नि यसलाई आलोचनात्मक समर्थन गरेर संविधान बनिसके पछाडि अब चाहिँ मुलुक त चल्नु पर्यो नि, मुलुकलाई चाहिँ के भने त्यस्तो खालको चाहिँ आइस ब्रेक हुने खालको चाहिँ अवस्थाहरू सिर्जना गर्नुहुन्न भने पछाडि हामीले सत्तामा जाने मुलुकमा त्यस पछाडि संविधान बनिसकेपछि देखिएको चाहिँ समस्याहरू भन्नुहुन्छ भने नाकाबन्दीदेखि हरेक खालका समस्याहरूमा हाम्रो पार्टीको उल्लेखनीय भूमिका छ। त्यो भूमिका निर्वाह गर्दै आएको हो। एउटा कुरा चाहिँ हामी त्यस पछाडिको नेपाल माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकारमा चाहिँ हामी जान नहुने त्यो प्राविधिक कुरा हो। जति बेला हाम्रो दुईवटा पार्टी हुँदाखेरि अर्को पार्टीका साथीहरू चाहिँ नेताजीहरू मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँहरूलाई एउटा शर्त थियो, उहाँहरूलाई फिर्ता नबोलाउने शर्तमा पार्टी मिलेको कारणले गर्दा उहाँहरूलाई बोलाउन सकिएन। नसकेको कारणले गर्दाखेरि अब छौँ भनेपछि सरकारमा छौँ भनेपछि हामी पनि अलिकति मजबुतै भएर विकास निर्माण पनि गरौँ, मुलुकलाई एउटा सही बाटोमा लैजाउँ भन्ने हिसाबले चाहिँ पार्टीको निर्णय बमोजिमै गएका हौँ। तर त्यो चाहिँ हामीले आत्मआलोचना गरेका छौँ, त्यो गलत भयो भनेर। अहिले पछाडिको कुरा यो जुन अहिले हामी सरकारमा छौँ, यो चाहिँ नि सरकारमा बस्ने मुलुकको तेस्रो शक्ति विपक्षीसँग विलय हुने गरी सहमति गर्ने, चुनावै अनिश्चित हुन्छ। चुनाव भनेको प्रजातन्त्रको एउटा सबभन्दा ठुलो मेरुदण्ड हो। त्यो नै अनिश्चिततातिर लगेको कारणले गर्दाखेरि हामीले चाहिँ यो सरकारलाई समर्थन गरेका हौँ। समर्थन गरेपछि प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका नेताहरूले होइन त्यो प्राविधिक रूपमा चाहिँ गणितीय रूपमा देखिएन, तपाईँहरूले सरकारमै आउनुपर्छ भने पछाडि अनि त्यस पछाडि उहाँहरूको आह्वान र ऊ अनुसार चाहिँ हाम्रो पार्टी सरकारमा गएको, कुनै स्वार्थ र कुनै नियत त्यो खालको ढङ्गबाट होइन। यो मुलुकलाई स्पष्टसँग चाहिँ बहुमतमा छ सरकार र चुनाव गराउन सक्छ भन्ने विश्वास जनतालाई देखाउनको लागि हाम्रो पार्टी सरकारमा गएको मात्रै हो। र हामी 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 हाम्रा एजेन्डाहरू छोडेर गएको होइन, हामी हाम्रा एजेन्डाहरू हामीसँग छ, हामी त्यही एजेन्डाका साथै हामी चुनावमा जाने हो।
अब यो दोधारी चरित्र भयो कस्तो भने, किन भन्दाखेरि अब
हामी चाहिँ बिस्तारै चाहिँ जनतामा विश्वास दिलाउँदै संवैधानिक राज संस्था, त्यो संवैधानिक राज संस्था भनेको पनि कस्तो भने हामीले चाहिँ बेलायतको जस्तो राज संस्था, चाहे जापानको जस्तो राज संस्था, स्विडेनको जस्तो राज संस्था, नर्वेको जस्तो, यस्तो खालको राज संस्थाको परिकल्पना गरेका हौँ। त्यो राज संस्था हुँदाखेरि न बाहुन, न छेत्री, न कुनै जातको, न कुनै भेगमा बस्ने, न कुनै पार्टीको एउटा यस्तो संस्था होस् कि मेचीदेखि महाकालीसम्म बस्ने सम्पूर्ण नेपालीको साझा संस्था होस्। त्यो संस्था भयो भने चाहिँ देशी विदेशीदेखि सबैको एउटा आस्थाको धरोहर रहोस् र त्यो चाहिँ संविधानभित्र रहोस् भन्ने हाम्रो परिकल्पना हो। त्यो अनुसारले हामीले राज संस्थाको परिकल्पना गरेका हौँ।
भनेपछि यो विषयमा चाहिँ नेपाली कङ्ग्रेससँग पनि तपाईँहरूको विचार मिल्न खोजिरहेको हो भन्न सकिने आधारहरू पनि छ कि के हो उस भए?
अब नेपाली कङ्ग्रेसमा नि यो कुराहरू व्यापक रूपमा उठिरहेको छ। 62-63को परिवर्तन पछाडि यो कुराहरू उठाउने भनेकै राप्रपा नेपाल हो तत्कालीन अवस्थामा। आज हामी राप्रपा भएका छौँ।
हजुर।
त्यो उठान नभइराखेको भए अहिले त्यो हराइसक्थ्यो। र अहिले यो उठान भइराखेको कारणले गर्दा अस्ति त काङ्ग्रेसकै केन्द्रीय समितिको बैठकमै यो मुलुकलाई हिन्दू राष्ट्र र बुद्धिस्ट राष्ट्र भनेर चाहिँ प्रस्तावै लिएर जानुपर्छ कि त्यो एजेन्डै लिएर जानुपर्छ कि भन्ने सम्मको अवस्थाहरू सिर्जना गराउने काममा हामी नै सफल भएका हौँ। हो, त्यसरी सबै आउनुपर्छ भन्ने कुरा त्यो स्वागतयोग्य कुरा हो। त्यस्तै यो संवैधानिक राज संस्था पनि हुनुपर्छ भन्नेमै हामी अडानमा छौँ। त्यो एजेन्डा पुरा गरिसकेपछि अनि यो मुलुकलाई सबै मिलेर समृद्ध मुलुक बनाउने, विकसित मुलुक बनाउने, स्रोत र साधनमा यत्रो भरपुर यत्रो सुन्दर मुलुकलाई हामी चाहिँ एकदमै चाहिँ के भने सबै नेपाली हेर्नुहोस्, आज चाहिँ 50 लाखभन्दा बढी युवा चाहिँ नि रोजगारको सिलसिलामा रोजीरोटीको कारणले 10,000 15,000 रुपियाँ कमाउनको लागि 50-55 डिग्रीको तापक्रममा गएर काम गरिरहेको, हरेक दिन चाहिँ नि बाक्सामा बन्द भएर आउनुपर्ने जुन अवस्था छ, त्यो अवस्थाले हामी जस्तो राष्ट्रवादीहरूलाई चाहिँ साह्रै मन दुखेको। त्यो कुरालाई हामी निराकरण गर्छौँ।
यो विषयमा उद्धवजी सबैले यही चिन्ता र चासो राख्छन् के विदेश गइरहेका छन् हाम्रा चाहिँ होनहार युवाहरू, उनीहरूलाई रोक्नुपर्छ, यहीँ स्वदेशमै चाहिँ कामको सिर्जना गर्नुपर्छ भनेर यो भन्न त सजिलो छ।
हामी
हिजो गगन थापाले उम्मेदवार दर्ता गर्ने क्रममा पनि त्यही कुरा व्यक्त गर्नुभएको थियो। अब हामी युवाहरूलाई चाहिँ रोक्छौँ, युवाहरूलाई रोक्ने वातावरण सिर्जना गर्छौँ, देशलाई समृद्धितर्फ अगाडि बढाउनको लागि शिक्षा र स्वास्थ्यमा म केही आमूल परिवर्तन गर्छु भन्ने जुन विचार आफ्नो चाहिँ अभिव्यक्ति दिनुभयो नि, अब यो विचार र अभिव्यक्तिले मात्रै केही हुँदो रहेछ भन्ने कुरा त छर्लङ्ग भइसकेको छ हामीसँग जुन।
अब तपाईँले नामै लिनुभयो, मलाई त के लाग्छ भने बोल्ने पनि कला हुँदो रहेछ, उहाँसँग एउटा कला छ, त्यति मात्रै हो, गर्नेमा फरक छ।
हजुर।
अब यो मुलुकमा भएको कल कारखानाहरू, राज्यको नियन्त्रणमा रहेका चिजहरू सबै नेपाली काङ्ग्रेसकै साथीहरूको चाहिँ नेताजीहरूको कारणले वास्तवमा चाहिँ सबै चाहिँ सिद्धिएको होइन र चाहिँ त्यसलाई निजीकरण गर्यो, के के गर्यो, सबै विदेश गयो, सबै गयो, त्यहाँ कति मान्छेले रोजगार पाए, सबै कुरा बिग्रेको कहाँबाट सुरु भयो त? आज रेमिट्यान्स आएन भने मुलुक नचल्ने अवस्थामा ल्याउने काम कसले गर्यो? ठुला पार्टीहरूले गरे नि त। अब म यो चुनावको टाइममा अब यो सबै कुरा के भने तिक्तता म भन्नुभन्दा पनि हाम्रो प्रश्न कुरा राख्नु खोजेको हो, रोजगारीको सवालमा हामीसँग एउटा रोड म्याप छ। त्यो रोड म्याप अन्तर्गत हामीले काम गर्न पायौँ भने हामी चाहिँ तपाईँको 5 देखि 10 वर्षभित्र यो सबै हेर्नु, 46 सालमा तपाईँ रेकर्ड हेर्नुहोस्, मुस्किलले वर्षमा 1000 2000 मान्छे जान्थे, त्यो पनि चाहिँ राम्रा मुलुकमा।
अब काम गर्न पायौँ भने उद्धवजी, काम गर्न पायौँ भने त अब त्यो एउटा परिकल्पना तपाईँहरूको होला। अब तपाईँसँग चाहिँ एक रोपनी जग्गा छ, त्यो एक रोपनी जग्गामा चाहिँ अब 50 क्विन्टल चामल धान फलाउँछु भनेर त मिलेन नि होइन? त्यसको लागि त आधारभूत कुराहरू पनि चाहियो। अब तपाईँहरू एक रोपनी जग्गामा कसरी चाहिँ लाखौँ क्विन्टल चाहिँ धान फलाउनुहुन्छ?
त्यसै भएर हामीले के भन्यो भने हामी काम गर्न भनेको पूर्ण रूपमा एक मनाको सरकार अथवा एकल सरकार बनाएर त्यो अवस्थामा भने होइनौँ। त्यसैले हामीले जहाँ जहाँ हाम्रो नेतृत्वमा छ त्यो ठाउँमा हामीले गरेर देखाएका छौँ। कुनै पनि ठाउँमा अहिले पनि नेतृत्व गरेकै कुरा गर्नुहोस्, अहिले पनि तपाईँको चाहिँ के भने इन्धनको मूल्य वृद्धि भयो, त्यसलाई तुरुन्तै चाहिँ बन्द गर, अहिले त्यो चाहिँ नबढाऊ भनेर चाहिँ हाम्रो चाहिँ नि त्यहाँ मन्त्रीज्यूले भनिसक्नु भएको छ, आज त्यो चाहिँ निर्देशन गरिसक्नु भएको छ र आयल निगमले निर्णय गरिसक्यो, अब चाहिँ बढेकोलाई हामी घटाउँछौँ भनेर। हामी जहाँ बस्छौँ जनमुख।
त्यो त अब प्रधानमन्त्री स्वयं शेरबहादुर देउवाले नै भन्नुभयो हो नि।
अब यो चाहिँ के भने मिडियामा त्यस्तै कुराहरू आउँछ, त्यो यस्तो भयो भनेर उहाँ जानकारी यसो गर्ने भनेर सल्लाहमा त्यो अनुसारले निर्णय भइसकेको छ। हामी जहाँ बस्छौँ एउटा कुरा यो मुलुकलाई चाहिँ के भने बिग्रिने गरी, राष्ट्रियतामा खलल हुने गरी, जनतालाई असर पर्ने गरी, नकारात्मक असर पर्ने गरी कुनै काम हुँदैन। हामी सकारात्मक काम गर्छौँ र सकारात्मक छाप छोड्छौँ। राप्रपाको नै त्यही हो र यो मुलुकलाई समृद्ध बनाउँछ।
उद्धवजी, जस्तो अब अहिले चाहिँ के देखियो, नेपाली राजनीति चाहिँ अलिकति फरक ढङ्गबाट अगाडि बढेको हो कि जस्तो देखिन्छ। एउटा वाम गठबन्धन, एउटा लोकतान्त्रिक गठबन्धन र अर्को मधेस केन्द्रित दल जुन राजपा, त्यसमा सङ्घीय समाजवादी होइन।
हजुर,
र अहिले पछिल्लो समयमा वैकल्पिक शक्तिहरू, नयाँ शक्ति र विवेकशील साझा पार्टी, यी दलहरूलाई पनि फरक ढङ्गबाट हेरिएको छ। केही नयाँ सोचका साथ उनीहरू आइरहेका छन्। उनीहरूसँग तपाईँहरू पुरानो पार्टी, त्यो पुरानो पार्टी भएर पनि तपाईँहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति फरक देखिएको छ। चुनौती कस्तो देखिरहनु भएको छ यहाँहरूले?
अब अहिलेको यो राजनीतिक घटनाक्रम परिस्थितिजन्य चाहिँ अवस्था सिर्जना भएको हो। त्यो वास्तवमा यसलाई अब हामीले अहिले भइसकेको कुरालाई नराम्रो भन्न मिलेन। त्यही कारणले गर्दा हामी पनि चाहिँ कतै न कतै लाग्न पर्ने र अथवा चाहिँ पोलराइजेसनमा हामी पनि सहभागी हुनुपर्ने अवस्था सिर्जना भएर हामी एउटा पोलराइजेसनमा हामी गएका छौँ। हामी लोकतान्त्रिक गठबन्धनमा छौँ, यसमा दुई मतै छैन।
हजुर।
हामी प्रजातन्त्रमा विश्वास गर्ने पनि हौँ। तर अहिले चाहिँ के भने यो पनि चाहिँ अब हामीलाई हेर्ने दृष्टिकोणको कुरा जहाँसम्म गर्नुभयो त्यो अब मिनिमाइज भएको छ, हामीलाई त्यो महसुस छ। हामी आफै कति ठाउँमा जित्न सक्दैन होला, तर हामी धेरै ठाउँमा हाम्रो त्यो सामर्थ्य छ जित्नेलाई हार्ने र हार्नेलाई जित्ने गराउन सक्ने सामर्थ्य राप्रपासँग अहिले पनि मुलुकभरि छ। त्यो भएको महसुस वास्तवमा नेताहरूलाई पनि भएको छ, ठुला बनाउँदा पार्टीहरूलाई। त्यसकै उदाहरण हो झापाको एउटा उदाहरण त्यस्तै बनाएको छ, देशभरि अरू उदाहरण पनि बनेका छन्।
अब ठुला पार्टीलाई त कुनै समस्या देखिएको छैन, तर साना पार्टीहरूलाई अलिकति समस्या देखिएको छ, किनभने 3% थ्रेसोल्ड र सँगसँगै अब प्रत्यक्षमा एउटा सिट जित्नै पर्ने होइन।
समस्या छ त्यो बारेमा हामीलाई त्यत्रो ठुलो ऊ छैन। जनताको एकदमै आकर्षण छ मतदाताहरूको। हामी थ्रेसो हामी जति ठाउँमा निर्वाचनमा हाम्रो उम्मेदवारी छ करिब करिब हामी ती सबै ठाउँमा हामी निर्वाचनमा चुनाव प्रत्यक्ष निर्वाचन जित्दैछौँ, जित्छौँ जनताकै चाहिँ विश्वासका साथ। भने हामी समानुपातिकमा त्यति बेला पनि हामीले झन्डै 7 लाख भोट ल्याएको अवस्था हो भने अहिले चाहिँ मतदाता बढेर 1 करोड 54 लाख पुगेको छ।
त्यो बेलाको संविधान सभाको दोस्रो चरणको चुनाव र स्थानीय तहको चुनावलाई तुलना गर्दाखेरि राप्रपा चाहिँ कस्तो अवस्थामा रहेको पाउनुभयो यहाँहरूले?
त्यसमा पनि केही म प्रश्न पारौँहरूको। राप्रपाले 54 साल 70 सालमा पाएको निर्वाचनमा जुन खालको भोट पाएको छ प्रत्यक्षमा, त्यो प्रत्यक्षमा हामीले पाएको भोटभन्दा अहिले पाएको भोट कम होइन। र कस्तो छ भने तपाईँको अहिले पनि हामीले झन्डै 3 लाख भोट प्रत्यक्षमा पाएका छौँ देशभरि। हाम्रा साथीहरू सबै देशभरि निर्वाचनमा चाहिँ नि उम्मेदवारी दिएका हुन्। त्यो चाहिँ भोट भनेको तपाईँलाई नै रुचाएर, तपाईँकै पार्टीलाई रुचाएर भएको भनेर चाहिँ आएको विश्वास हो। त्यो कारणले गर्दा अहिले हाम्रो चाहिँ पपुलर मत हाम्रो बढेको छ, सिधै हाम्रो साथीहरूलाई विश्वास गरेको मतहरू बढेको छ। अब अहिले चाहिँ के भने त्यति जित्दैन भन्दा पनि धेरै भोट डाइभर्ट हुँदा पनि त्यति भोट आएकै छ हाम्रो। अब चाहिँ हाम्रो पार्टीलाई मन पराइएको यो चाहिँ विचार र सिद्धान्त उसको लागि हाम्रो चाहिँ जुन चाहिँ एजेन्डा छ त्यो एजेन्डालाई मन पराइएको भोट चाहिँ त्योभन्दा अवश्य हामी 10 लाखभन्दा बढी चाहिँ समानुपातिकमा भोट मुलुकभरिबाट आउँछ।
भनेपछि अब गठबन्धनको हिसाबले पनि तपाईँहरूमा केही भोट अथवा आफ्नो सिट सुरक्षित हुन्छ भन्ने लागिरहेको छ।
एकदम हामी प्रत्यक्ष निर्वाचनमा सबै ठाउँमा हामी चाहिँ यो प्रदेश र प्रतिनिधि सभामा हाम्रो अध्यक्षज्यू नै हाम्रो मकवानपुर 1बाट चाहिँ नि प्रत्याशी हुनुहुन्छ। त्यसो गरेर झापामा हो, हामीले काठमाडौँमा चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 7मा माननीय मन्त्री विक्रमबहादुर थापा काङ्ग्रेससँगको एलायन्समा हुनुहुन्छ।
हुन त हिजो उहाँले सायद हेराएरै उम्मेदवार दर्ता गर्नुभयो भन्ने कुरा नै आयो होइन?
झापामा एमालेसँगको एलायन्समा हाम्रो महामन्त्रीज्यू हुनुहुन्छ।
त्यहाँ चाहिँ अलिकति बिग्रियो होइन?
बिग्रियो त के अब उहाँहरूले महसुस गर्नु भएन चाहिँ हामीले चाहिँ नि के भने जिल्लालाई निर्णय गर्न दियौँ, जिल्लाले एमालेसँग सहमति गर्यो, उहाँ चाहिँ त्यहाँबाट चाहिँ सेक्योर हुनुहुन्छ, उहाँ पनि सेक्योर हुनुहुन्छ। त्यस्तै नेपालगञ्ज हामी काङ्ग्रेससँग एलायन्समा छौँ, हामी दैलेखमा काङ्ग्रेससँग एलायन्समा छौँ। हामी चाहिँ नि के भने प्रत्यक्ष निर्वाचन सबै ठाउँमा चाहिँ हामी निर्वाचन जित्छौँ।
भनेपछि राप्रपाले आफ्नो अस्तित्वलाई चाहिँ जोगाएर अझ बढोत्तरी गर्ने खोजिरहेछ।
अहिलेको परिस्थिति जन्य अवस्थालाई हामीले चाहिँ मुकाबला गरेकै हौँ र त्यो उसमा चाहिँ हामी खरो उत्रेका छौँ र हामी सफल हुन्छौँ।
अब उत्रेर भन्न त सजिलो छ, तर फिल्डमा गएर काम गरेर देखाउनु पर्छ तपाईँहरूले।
एकदम एकदम
हामीसँग समय सकिएको छ, स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद नयनजी, तपाईँको लोकप्रिय एफएमबाट मुलुकभरि आफ्ना कुरा राख्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो उद्धव थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। हामी यो कार्यक्रम तपाईँले दिउँसो 3:30 बजे पनि सुन्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै आजको कार्यक्रमबाट सन्तोष सापकोटासँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।